नमस्कार, आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु जीवन बीमा गरिसके पछाडि जब बिमितको मृत्यु हुन्छ, बिमित भन्नाले जो बीमा गर्ने व्यक्तिको मृत्यु हुन्छ, त्यस पछाडि परिवारले अथवा जो हकवाला बस्नुभएको छ उहाँले के के डकुमेन्ट लिएर चाहिँ बीमा कम्पनीमा जानुपर्छ भन्ने कुरा म जानकारी दिँदैछु। यसमा विभिन्न अवस्थाहरू हुन्छन्। एउटा कालगतिले मृत्यु भएमा अथवा अर्को हस्पिटलमा मृत्यु भएमा अथवा अर्को दुर्घटनामा परेर मृत्यु भएमा, तीनवटा कन्डिसनहरू छन्। अब कालगतिले मृत्यु भएमा हामीले के गर्नुपर्छ भने नजिकको वडा कार्यालयबाट सरजमिन मुचुल्का उठाउनुपर्छ। त्यसैगरी हस्पिटलमा मृत्यु भएको छ भने हस्पिटलको डकुमेन्टहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसैगरी दुर्घटनामा मृत्यु भएमा प्रहरी रिपोर्ट, त्यसैगरी पोस्टमार्टम रिपोर्ट को डकुमेन्टहरू पेस गर्नुपर्छ। त्यसैगरी त्यो डकुमेन्ट सँगसँगै सकल बिमालेख, त्यसै गरी अन्तिमपल्ट बिमा शुल्क तिरेको रसिद, त्यसै गरी नाता प्रमाणित डकुमेन्ट, त्यसै गरी हामीले जो हकवाला हुनुहुन्छ उहाँले एउटा मृत्यु दर्ता प्रमाणपत्र पनि लानुपर्छ। त्यसै गरी उहाँले एउटा सकल निवेदन पनि दिनुपर्छ र त्यसै गरी उहाँले एउटा ब्याङ्क खाता खोल्नुपर्ने हुन्छ।